दाइ, हजुरको कतिवटा जिएफ छन् रे? जिएफ छ कि छैन भनेर सोध्नु न यार, कतिवटा छन् अरे, डाइरेक्ट कतिवटा छन्। When will you start vlogging? मैले चाहिँ भ्लगिङ स्टार्ट गरेको चाहिँ। सो गाइज, के छ ल सबजनाले, फेरि पनि स्वागत छ एउटा नयाँ क्युएनए भिडियोमा है त। अनि मैले चाहिँ 2K पुग्दाखेरि नै क्युएनए गर्छु भनेको, अलि ढिला भयो, हल्का कामतिर बिजी भएको कारणले चाहिँ। त्यही हो ल। अब आज चाहिँ क्वेसनहरू चाहिँ एकदम धेरै आइरहेको छ, अनि 2-3 दिनपछि चाहिँ मैले क्युएनए भिडियो राख्दैछु। सो फर्स्टमा चाहिँ मैले विश्व खनालजीको क्वेसनलाई उ गर्छु होइन। उहाँले सोध्नु भएको छ, फर्स्टमा त congratulation for 2K subscriber, thank you so much तपाईँलाई। अनि एक नम्बरमा सोध्नु भएको छ घर कहाँ हो हजुरको, अनि दुई नम्बरमा भन्नुभएको छ एजुकेसन कतिमा पुग्यो, अनि तिन नम्बरमा चाहिँ जिएफ कतिवटा छन् भन्नुभएको छ। अब घर चाहिँ मेरो अर्घाखाँची हो होइन, अनि एजुकेसन चाहिँ म चाहिँ 12 क्लियर गरेर बसेको, अरू पढ्ने विचार यताउति हुँदैछ। अनि जिएफ कतिवटा छन् भन्नुभएको छ, म यस्तो केटीसेटीको चक्करमा पर्दैन, मेरो जिएफ एउटा पनि छैन है त। अनि विपिन सुनारजीले लेख्नु भएको छ अहिलेसम्म कति कमाउनु भयो वाइटी युट्युबबाट भन्नुभएको छ होइन। अनि मैले चाहिँ अहिलेसम्म टोटल्ली अहिलेसम्म भन्नुपर्दा चाहिँ मैले 1 रुपियाँ फुटेको सुको, त्यसभन्दा अगाडि के हुन्छ मोर सर केही पनि कमाएको छैन अहिलेसम्म, 1 रुपियाँ इन्कम भएको छैन युट्युबबाट अझै है। अनि अनु आचार्यले लेख्नु भएको छ युट्युब च्यानल बनाउने कसरी जिज्ञासा आयो, युट्युबबाट के हुन्छ जस्तो लाग्यो भन्नुभएको छ। युट्युबबाट चाहिँ धेरै कुरा हुन्छ होइन। युट्युब च्यानल बनाउने जिज्ञासा चाहिँ मेरो कसरी भन्दा पनि यत्तिकै रमाइलोको लागि बनाइदिएको, अनि त्यसपछि हल्का फुल्का यताउति बुझ्दाखेरि युट्युबबाट राम्रो छ यताउता बुझ्दाखेरि ठिकै हुन्छ भन्ने जस्तो भएर यसरी जिज्ञासा त के भन्ने इजी भयो। अनि युट्युबबाट के हुन्छ जस्तो लाग्यो, युट्युबबाट चाहिँ धेरै कुराहरू हुन्छ, अब राम्रोसँग गर्न सक्ने भने बहुत धेरै कुराहरू हुन्छ, तपाईँले नसकेको पनि कुराहरू हुनसक्छ। अनि त्यही भन्छु म त, अरू त के भनौँ, आफै बुझ्नु न त मिलाएर। अनि अनिता काफ्लेजीले लेख्नु भएको छ जिएफको नाम भन त हेन्सी मान्छे रे। लो म हेन्सी मान्छे,
बेटा मन में लड्डू फूटा।
जिएफको नेम, त्यही पनि जिएफ छँदै छैन, मैले कसरी भनौँ के नेम यार, मेरो जिएफ छैन, म यति भन्छु। अनि नेपाली जोड गेमिङले लेख्नु भएको छ तिम्रो जिएफको घर कहाँ हो अरे। लौ मैले भने त यार मेरो जिएफ छैन भनेर। अनि पछि विशाल भण्डारी ब्लगले लेख्नु भएको छ बिग फ्यान, तपाईँ दाङको कुन ठाउँमा काम गर्नुहुन्छ अरे। अनि म चाहिँ दाङको चाहिँ लालमटिया भन्ने ठाउँ, भालुवाङदेखि 2 किलोमिटर उता, त्यहाँ चाहिँ हाम्रो होटेल थियो। अनि त्यही काम गर्ने भन्दा नि आफ्नै होटेल थियो, त्यत्तिकै बस्ने भन्ने थियो। अनि त्यो चाहिँ अहिले पनि छ, तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। म चाहिँ अहिले अर्घाखाँची छु है। त्यही हो, काम भन्दा पनि त्यही हो, आफै बुझ्नु नि त मिलाएर। अनि नितिन कार्कीजीले लेख्नु भएको छ who motivated you to start your channel भनेर लेख्नु भएको छ। मलाई चाहिँ यो च्यानल स्टार्ट गरेर चाहिँ कसैले त्यस्तो मोटिभेट यताउता गर भन्ने चाहिँ भएन। अनि के भन्नु पऱ्यो भने यतिको रमाइलोको लागि खोलिरहेको थिएँ मैले चाहिँ च्यानल। अनि हल्का फुल्का यताउति जाँदाखेरि अब भिडियो बनाउनु त सोख थियो हल्का हल्का, अनि बनाउँदा बनाउँदै अब युट्युबबाट यताउति बुझ्दाखेरि यस्तो यस्तो छ उछ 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 भनेर बुझ्दाखेरि चाहिँ आफै अब भइहाल्यो। अब पहिला चाहिँ हल्का भिडियो बनाउने भन्ने अलि जिज्ञासाहरू यस्तो यस्तो हल्का हल्का लाग्थ्यो, यताउति हिँड्दा पनि भिडियो बनाउने भन्ने। अनि त्यत्तिकै रमाइलो लागि खोलेको च्यानल अहिले चाहिँ अब भ्लगिङ स्टार्ट भइहाल्यो। त्यही हो, आफै मिलाएर बुझ्नु न त अब के भन्नु। अनि युवराज खनाल हाम्रो दाइले चाहिँ कमेन्ट गर्नुभएको छ बुहारी हेरौँ साना अरे। लौ दाइ, मेरो दाइ तपाईँको बुहारी छैन, म सोझो केटा हो, यति बुझ्नु है त। अनि मनसुबा थापाजीले सोध्नु भएको छ जिएफको बारेमा सोध्छु भनेको धेरैले सोधेका छन्, हाम्रो चिल्डहुडको बिर्सन नसक्ने कुराहरू कुन हुन् भन्दाखेरि चाहिँ अब भन्नुपर्दा हाम्रो चिल्डहुडको बचपन अब बाल्यकालको कुराहरू चाहिँ एकदम धेरै रहेका छन्। घरबाजी खेल्ने ओर्ने भयो, अनि आँपको रुखमा चढेर आँप चोर्न जाने भयो, अनि यस्तै हो लुकामारी खेल्ने ओर्ने भयो, धेरै अरू कुराहरू छन्। अब के के भन्नुपर्छ, अनि धेरै कुराहरू छन्, अरू के भनौँ आफै बुझ मिलाएर। अनि गोइरे गेमिङले कमेन्ट गर्नुभएको छ तपाईँ युट्युबमा लाइभ आउनु पर्यो, कहिले आउनुहुन्छ त, live big support from Arghakhanchi Khilji भन्नुभएको छ। Thank you so much. अनि म चाहिँ लाइभ आउने चाहिँ यस्तो त्यस्तो आउँछु भनेर सोचेको चाहिँ छैन। अनि भन्नुपर्दा चाहिँ हाम्रो घरमा चाहिँ यस्तो गाउँतिर त्यति वाइफाई जोड्ने ओर्ने पनि छैन नि त होइन, वाइफाई छैन। अनि डाटा ल्याउँदाखेरि चाहिँ एकदम धेरै ऊ हुन्छ होइन, पैसाको लागि हल्का हुन्छ, त्यही भएर चाहिँ लाइभ आउन चाहिँ त्यही सन्धिखर्क गएको बेलामा चाहिँ यताउति भएछ भने लाइभ चाहिँ आइन्छ, नभए भने यो डाटाबाट चाहिँ लाइभ आउनु पुग्दै पुग्दैन, तपाईँहरू बुझ्नु सक्नुहुन्छ। त्यही हो, आएछु भने चाहिँ म एउटा कम्युनिटी हाल्छु, यदि आउँछु भनेर हेर्नु अनि हेर्न आउनु नि त। अनि विशाल भण्डारी ब्लगले चाहिँ कमेन्ट गर्नुभएको छ तपाईँको स्टुडेन्ट लाइफको केही क्रेजी कुराहरू भन्नु त भन्नुभएको छ। अब मेरो स्टुडेन्ट लाइफको चाहिँ क्रेजी कुराहरू भन्नुपर्दा चाहिँ एकदम धेरै रहेका छन्। अब स्कुल जाँदाखेरि के भनौँ, म स्कुलमा जाने अनि हाफ टाइम नहुँदै स्कुलबाट बङ्क हान्ने, अनि धेरै अरू कुरा रहेका छन्। अब पेन स्कुलमा कपी नलाने, होमवर्क लाएन, होमवर्क होमवर्क नलेखिकन जाने अनि कपी बिर्सेछु भन्ने, अब यो त डाइलग नै भयो आजभोलि त जताकतै नै। अनि अरू भन्नुपर्दा चाहिँ पेन, केटाहरूको पेन माग्ने अनि पेनले हातमा राखेर तिघ्रामा हानेर भाँच्ने, यस्ताहरू भयो। एकदम धेरै कुराहरू रहेका छन् स्कुल लाइफको चाहिँ। अनि अब स्कुलबाट भागेर 1 बजे हाफ टाइम हुन्छ नि त खाजा खाने हो, त्यसमा भागेर चाहिँ खोलातिर आएर पौडी खेलेर घर निस्किने, एकदम धेरै कुराहरू रहेका छन् क्रेजी कुराहरू चाहिँ। अनि अरू भन्नुपर्दा चाहिँ स्कुलबाट घरबाट जाने, घरबाट स्कुल जान्छु भनेर हिँड्ने, स्कुल नगइकन क्रिकेट खेल्न जाने, एकदम धेरै कुराहरू रहेका छन्। अनि कहिलेकाहीँ स्कुल गए पनि लाइन हाँप्ने, यताउति लाइनमा गएर पिटाइ खाने, यो एकदम धेरै कुराहरू रहेका छन्। बाटोमा जाने, बाटोमा गएर आँपहरू चोर्ने अरूको, अनि स्कुलमा लगेर 5 रुपियाँको एउटा, 5 रुपियाँको दुईवटा भन्दै क्लासमा नै बेच्ने, बाहिर यता नहुने कि क्लासमा नै बेच्ने हुने, यस्ता कुराहरू पनि रहेका छन्। त्यही हो मेरो स्कुलको क्रेजी कुराहरू चाहिँ। अरू पनि छन् अलिकति, मैले चाहिँ भिडियोलाई धेरै लामो बनाउन सकेन। अनि धेरै केही कुरा गर्नु छ भने इन्स्टाग्राममा मेसेज गर्ने, इन्स्टाग्रामको नाम चाहिँ सुदीप बन्जाडे रहेको छ है त। सो अर्को क्वेसन चाहिँ कमल शर्माजीले सोध्नु भएको छ, दाइ हजुरको कतिवटा जिएफ छन् रे? जिएफ छ कि छैन भनेर सोध्नु न यार, कतिवटा छन् अरे, डाइरेक्ट कतिवटा छन्। अब मेरो जिएफै छैन, म कतिवटा भन्ने यार। अनि अर्को क्वेसन चाहिँ सुभाषले सोधेका छन्, साथी जिएफ बनाउने आइडिया देऊ न, तिमीले कतिवटा बनायौ, कसरी बनाउँछौ अरे। ल मेरो जिएफ नै छैन, कसरी बनाउने खै, बरु तिमीले बनायो होला, मलाई आइडिया यताउति देऊ कमेन्ट बक्सतिर यताउति, म बनाउँछु होइन। मैले चाहिँ एउटा बनाएको छैन, तिमीले बनाएको होला नि त बरु यार, के भनौँ म, मेरो छैन जिएफ, म आइडिया आयो कसरी दिने, आफ्नो त जिएफ छैन कसरी आइडिया दिने के यार, आफै बुझ। सो के गर्ने भिडियो चाहिँ यति नै थियो होइन। अनि thank you so much जसले कमेन्ट गर्नुभयो, यति सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद सबैजनालाई। अनि एक दुईजना चाहिँ कमेन्टमा आउने हावा हावा कमेन्टहरू गर्ने हुनुहुन्छ, अनि म चाहिँ के भनौँ अब भनिरहेको छु, अब केही गल्ती छ भने भन्नु नै भने त्यत्तिकै हावा हावा आएर कमेन्ट नगरिदिनु। अनि एक दुईवटा कुकुरहरू भुक्दिनमा हुन त केही पनि हुँदैन, त्यही पनि हावा हावा कमेन्ट रफहरू बोल्ने ओर्ने यताउति गरिराखेका छन् एक दुईजनाले चाहिँ, त्यो मैले देखिरहेको छु। मैले रिपोर्ट पनि गराएको छु, च्यानल चाहिँ सस्पेन्डै होला तिनीहरूको होइन। त्यही अरू चाहिँ म केही पनि भन्दिनँ। ल thank you so much for watching video अन्तिमसम्म हेरेकोमा। भिडियोमा के भनेमा धेरै जसो क्वेसन चाहिँ सेम नै थियो, त्यही भएर चाहिँ मैले सेम सेम क्वेसन धेरै थियो, त्यही भएर चाहिँ छोटो नै गराएको मैले के भन्ने भिडियो। अनि सबैको एउटै क्वेसन उ गर्नुभन्दा त छोटो भए पनि त्यही क्वेसनलाई लिनु ठिक नि त, त्यही भएर मैले छोटो गराएको भिडियो पनि। र thank you so much for watching video जसले अन्तिमसम्म हेर्नुभयो। अनि त्यही हो ल, आजको लागि यति नै हो। अब हामी छिटो अर्को भिडियोमा भेट्नुपर्छ है त। And bye.